मैले 3 देखि 4 जनाको मेरो अगाडि गोली लागेको मैले देखेको छु। थाहा खबरको बिल्डिङपट्टि।
त्यति बेला त तपाईँलाई केही हुँदो रहेछ।
त्यति बेला नै हामी मन आत्तिएको थियो। मेरो एउटा साथी घाइते हुनुभयो, त्यो साथीलाई हामी दौडाउँदै लानुपर्ने अवस्था थियो। मेरो साथीको यहाँ चेस्टमा गोली लागेको छ। त्यो टाइममा चाहिँ म पूर्ण रूपमा त्यो एउटा हत्यारा सरकार भन्ने प्रोफाइल पिक्चर राख्ने चलन, त्यो ट्रेन्ड चल्यो, मैले त्यो पनि राखेँ हो।
ए,
किन भन्दा आवेशमा रिसमा आइयो त्यो टाइममा पनि। तर पछि बुझ्दै जाँदाखेरि त यो सरकार होइन, सरकार हत्यारा होइन भन्न मिल्दैन।
सरकार हत्यारो होइन रहेछ।
नैतिक जिम्मेवारी प्रधानमन्त्रीले लिनै पर्छ है। तर काहीँ पनि संविधानमा चाहिँ प्रधानमन्त्रीले चाहिँ हजुरको आदेश दिन मिल्छ भन्ने लेखेको छैन। त्यो पनि हामीले जान्न जरुरी छ। त्यो बाहेक मेरो प्रश्न कस्तो थियो भन्दा होइन, त्यो भन्न हजुरलाई होइन, हजुरलाई त मैले कहाँ पढाउनु।
तपाईँले मलाई संविधान पढाउनु भएको? म तपाईँलाई संविधान म पढाइदिन्छु।
म जेनजी आन्दोलनको बारेमा
प्रधानमन्त्रीले नै एउटा दुईवटा चिज तपाईँलाई भन्छु, नेपालकै उदाहरण तपाईँलाई राम्रो हुन्छ, भोलिका लागि पनि काम लाग्छ।
हजुर
सिंहदरबारमा आगो लाग्यो, कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुनुहुन्थ्यो। कीर्तिनिधि विष्ट आगो लगाउन गयो, तर उहाँले नैतिकताको आधारमा त्यो पनि पञ्चायतको बेलामा राजीनामा दिनुभयो।
हो।
रङ्गशालामा हावाहुरी चलेर ढोका खोल्न ढिलो हुँदा भागदौड मचियो, मानिसहरू मरे। तात्कालीन शिक्षा मन्त्री, त्यति बेला खेलकुद मन्त्री पनि शिक्षा मन्त्री नै हुन्थ्यो, केशरबहादुर विष्ट हुनुहुन्थ्यो। उहाँले गएर ढोका खोल्ने हो, तर उहाँले राजीनामा दिनुभयो।
होइन,
यहाँ त मान्छे मरेको छ, मान्छे गोली हानेर ताकी ताकी, तर उहाँले राजीनामा दिनु भएन, दुःख व्यक्त गर्नु भएन। बरु के भन्नुहुन्छ भने स्वचालित हतियारवाला आएछ र टटटटटटट पड्काएछ भन्नुहुन्छ। संवेदना खै? तपाईँले केपी ओली संवेदना देखाउ त कहिले भने सुनिनँ मैले।
हामीले प्रश्न चाहिँ गरेका छौँ उहाँलाई पनि यो कुरामा चाहिँ।
कोठाभित्र बसेर के के गर्नुभयो थाहा हुन्न भने केपी ओलीको अगाडिपट्टि बसेर चिया र बिस्कुट खाएर के के भन्नुभयो हामीलाई थाहा हुन्छ? हामीलाई त तपाईँले माइती गर्न लगाएको नारा थाहा हुन्छ।
म आन्दोलनका बारेमा एउटा छोटो हजुरलाई म सिचुएसन भन्न चाहन्छु है त। पहिला के भयो भन्दाखेरि हामीले माइती घरमा चाहिँ उहाँहरूले चाहिँ माइती घरमा आन्दोलन गर्ने, विद्यार्थी भेला गर्ने भनेर कसले बोला भन्दा पनि यहाँ आह्वान गर्ने सयौँ मान्छे हुनुहुन्थ्यो, सयौँजना हुनुहुन्थ्यो।
कसले बोलाएको? तपाईँले जेनजी आन्दोलनको भनेको कि अस्तिको भनेको हो?
जेनजी आन्दोलनको कुरा गर्दैछु है।
ओके, त्यो त ठिक छ।
पहिला हजुरलाई मैले यो थोरै म उ दिन चाहन्छु किन चाहिँ म पछि एमाले फर्की भन्ने कुरामा है।
ओके,
त्यसपछि त्यो आन्दोलन माइती घरबाट सुरु भयो। माइकिङ चलिरहेको रहेछ त्यहाँ। मेरो अफिस बानेश्वरमा थापागाउँ जाने बाटोमा, त्यहाँबाट भित्र एभरेस्ट होटल निस्किने रोड छ नि, त्यहाँबाट निस्क्यो। त्यहाँबाट एउटा भिड आउँदै थियो, ठ्याक्क त्यहीँ अगाडि त्यो रोडबाट निस्किने बारगेट, पुलिसको बारगेट थियो त्यहाँ हो। हजुरको त्यो ठाउँमा प्रत्यक्ष रूपमा चाहिँ गहिराइमा हेर्दा धेरैलाई थाहा छ, यो प्रत्यक्षदर्शीहरूलाई उहाँहरूले पनि भन्नुहुन्छ होला, पुलिसले बारगेट खोलिदिएको हो, पुलिसले बारगेट खोलिदिएको हो
विद्यार्थी बच्चा देखेपछि खोलिदियो।
होला, त्यो हुनसक्छ। तर विद्यार्थी बच्चाहरूलाई चाहिँ पहिल्यै चाहिँ स्कुल ड्रेसमा आओ, कसैले मार्न पाउँदैन, यो कहीँ लेखेको छैन नि त। कसैलाई नि मार्न पाउँदैन, विद्यार्थी मात्र होइन, कसैलाई नि मार्न पाइँदैन।
विद्यार्थीलाई मार्न पाइँदैन। 2068 सालमा हामीले एउटा एग्रिमेन्ट गरेका छौँ, 38वटा राजनीतिक दलहरूले हस्ताक्षर गरेका छन्, तपाईँको बा पार्टीले पनि हस्ताक्षर गरेका छ।
हजुर हजुर हजुर
त्यहाँ दुईवटा वर्ड लेखेका छ, विद्यालय शान्ति क्षेत्र, जोन अफ पिस, र विद्यार्थी शान्तिका संवाहक, होइन, त्यो लेखेका छ।
हजुर हजुर
त्यस कारणले विद्यार्थीलाई विद्यार्थी पोसाक लगाएको बेलामा राजनीतिक गतिविधिमा संलग्न गराउन पनि पाइँदैन र गोली त कसैमाथि चलाउन पाइँदैन, मान्छे त मार्नै पाइँदैन।
पाइँदैन, पाइँदैन हो, पाइँदैन,
तर विद्यालय पोसाक लगाएका विद्यार्थीहरूलाई त्यसरी आक्रमण गर्न पनि मिल्दैन।
मिल्दैन। त्यो टाइममा एउटा लेयरै ल फ्रन्ट लाइनमा सबै पोसाक लगाएको विद्यार्थीहरू बस्ने। अघिल्लो दिन उहाँहरूको भिडियोहरूमा चाहिँ के भनिएको थियो भन्दाखेरि ब्याग बोकेर आउनुहोस्, एउटा पेपर लिएर आउनुहोस्, पानीको बोतल लिएर आउनुहोस्, हामी त्यहीँ बस्छौँ, पेपरमा के लेख्छौँ लेख्छौँ, त्यहाँ बस्ने मात्र, हामी ठ्याप्प गर्छौँ सबै कुरा, हाम्रो यो शान्तिपूर्ण बेला हो भ्रष्टाचार विरुद्ध, त्यस्तो लेखिएको थियो। माइती घरबाट माइती घर छुटियो, एभरेस्ट होटल अगाडिको बारगेट पनि तोडियो।
बानेश्वर पुग्यो,
त्यसपछि संसदतिर सबैजना लागे, त्यो भिडमा म पनि छु, मान्छु है।
तपाईँ सँगै जानुभयो।
त्यसपछि संसद भवन यो करिब 11:30 12 बजीतिरको कुरा हो। 11 बजीदेखि हामी भेला हुने हाम्रो कुरो थियो।
अनि मिन भवनबाट यत्रो ठुलो ग्रुप आए, उहाँहरूले संसद भवनमा आक्रमणै गर्नुभयो, यो पनि हामी प्रत्यक्षदर्शी छौँ। अनि त्यसपछि राष्ट्रिय वाणिज्य ब्याङ्क साइडपट्टिको त्यो पर्खाल, त्यता पनि आक्रमण भयो।
तपाईँले यो सबै देखेको कि ओली पक्षले पढाएको?
मैले देखेको प्रत्यक्ष रूपमा।
घोकेर आउनु भएको जस्तो के त्यो वक्तित्व कला हुन्छ स्कुलतिर?
होइन होइन, म हजुरलाई
विद्यार्थीले कस्तो हुन्छ भने नि अमिषा, तपाईँको स्कुल सम्झाइदिन्छु, केही वर्ष अगाडिको मात्रै त हो नि होइन?
हजुर।
स्कुलमा के भनिन्छ भने समृद्ध नेपाल सुखी नेपालीका बारेमा वक्तित्व कला स्कुलको नेपाली शिक्षकले लेख्छ अनि तपाईँलाई घोक्न दिन्छ, अनि तपाईँले घोकेर एसेम्ब्लीको अगाडि प्रस्तुत गर्नुहुन्छ। अनि कसले राम्रो घोकेर भन्छ त्यसलाई चाहिँ हामी वक्तित्व कलामा लैजान्छौँ।
हजुर।
तर कहिलेकाहीँ कस्तो भइदिन्छ भने ऊ बोल्दा बोल्दै बिर्सिन्छ, बिर्सिएपछि अड्कियो। तपाईँलाई त्यस्तो नहोस् भने
होइन होइन,
तपाईँलाई घोकाएको चिज बिर्सिनु होला भनेर।
अब म एमालेको समर्थक भएको कारणले यो कुरा लाग्न सक्छ हो, पाठ पढाइयो कि भन्ने लाग्न सक्छ, अलिकति हिस्ट्री अलिक गलत बोकेको छ एमाले, त्यो कुरा मान्नै पर्ने कुरा हो। यसमा अब म बाहेक प्रत्यक्षदर्शीहरू धेरै पनि हुनुहुन्छ, उहाँहरूलाई पनि यो कुरा थाहा छ भन्ने मलाई थाहा छ। 4-5 जना साथीहरू हुनुहुन्छ पनि, घाइते साथीहरू, उहाँहरूलाई अगाडि बढ्न गाह्रो भएको कारण अहिलेको मन्त्री परिषद पनि हो, त्यही कारणले उहाँहरू बोल्न चाहिँ सक्नुहुन्न। तर
त्यो भने के
आन्दोलन तुइयो नि त उहाँहरूको। म त त्यहाँ त आबद्ध भन्दा पनि म त नारा लगाउन गएँ, म आबद्ध पनि भनौँ, भ्रष्टाचार विरुद्ध त म अभियसली गएँ, जानुपर्छ हो।
सही सही
तर घाइते हुनुभएको साथीहरू त प्रत्यक्ष रूपमा उहाँहरू त एकदम हो, त्यो पनि मेरो प्रश्न हो।
उहाँहरू किन नबोलेको भन्ने हो तपाईँको प्रश्न। मन्त्री परिषदले अप्ठ्यारो भयो भने चाहिँ के?
मन्त्री परिषदले अप्ठ्यारो भयो भन्दा नि अहिले कस्तो छ भन्दाखेरि अहिलेको सरकारलाई कसैले केही भन्नै हुँदैन, ज्यानमारा धम्की
बालेन सरकारका विरुद्ध अहिले नबोल्ने भन्दा रहेछन्।
हो।
बालेन सरकारको म तपाईँलाई एउटा उदाहरण सुनाउँछु। केही समय अगाडि डिजेल र पेट्रोलको भाउ चाहिँ जसरी बढ्यो, डिजेलमा चाहिँ सहुलियत दिउँ, त्यहाँ एउटा स्ट्याटस आएको थियो बालेन शाह भनेर, दो पछाडि टेकपाना र अरूले गर्दा त्यो चाहिँ उहाँको फेक आइडी हो भनेर उहाँहरूले प्रुभ गर्नुभएको छ, नो वरी। तर मैले उहाँकै मान्छेलाई ल्याएर यहाँ सोधेको, उहाँले पनि यसो भन्नुभएको रहेछ भन्दा उहाँको मान्छेले मलाई जवाब के दिनु पर्थ्यो भने, अथवा मैले पनि भेरिफाई गरे भए हुन्थ्यो, उहाँको मान्छेले चाहिँ त्यो सही हो, हामी चाहिँ डिजेलमा सहुलियत दिन्छौँ, 15 दिनभित्र त्यो निर्णय गर्छौँ भन्नुभयो।
हजुर
त्यो बालेन शाहको जसलाई स्ट्याटस अहिले फेक भनेको छ, त्यो स्ट्याटस त सही छ नि, सही छ नि होइन?
सही छ, हो
त्यो गलत हो भने, यो फेक हो भने त बालेन शाहले त्यति बेलै भन्ने होला नि।
हो
तर अहिलेको प्रधानमन्त्रीज्यूसँग मान्छेको एकदमै धेरै आशा छ, वर्तमान सरकारसँग असाध्यै धेरै भरोसा छ, बनेको पनि धेरै दिन भएको छैन, 15 दिन।
छ
त्यस कारणले अहिले नै चाहिँ धेरै विरोध नगरौँ, यो सरकारको विरोध गर्दा गाली खाइन्छ, कुरा यति हो।
हो, त्यो नै हो। अहिले यो सरकार बाहेक अरू कसैको साथ दिनु नै पाप, त्यो पापै रहेछ। अब
तपाईँले चाहिँ कोट अन कोट है, किनभने म त्यो मान्छे होइन, मैले भन्न मिल्दैन, कोट अन कोट तपाईँले चाहिँ हत्यारालाई साथ दिनुभयो र जेनजी आन्दोलनको सबभन्दा विरोधी पक्ष भने एमाले हो, सूर्य चिन्ह हो, त्यसलाई साथ दिनुभयो।
हजुर
आजको दिनमा समाजमा सबभन्दा धेरै अलोकप्रिय मानिएको व्यक्ति केपी ओली भन्छन्, सामाजिक सञ्जालले त्यही भन्छ, उहाँलाई साथ दिनुभयो अनि बढी गाली खानुभयो।